नमस्कार। आजको विशेष नयाँ कार्यक्रम, विशेष नयाँ एपिसोडमा विशेष गरिकन शुक्र ग्रहले विशेष गरिकन मेष राशिमा प्रवेश गरे सँगसँगै केही राशिलाई अत्याधिक रूपमा लाभकारक स्थिति रहँदैछ, जो धनवान बन्नेछन् सज्जनवृन्द। गरिएका विविध कर्महरूमा सफलतादायक रहनेछ र साथसाथमा निकै उन्नति प्रगतिका स्थिति रहनेछन्। भाग्य अत्याधिक चम्किनेछ सज्जनवृन्द। त यहाँनिर शुक्र ग्रहको प्रभावले अत्यन्त शुभकारक बन्दैछ केही राशिहरूलाई, केही राशिहरूलाई केही बाधाजनक स्थिति पनि रहनेछ। आउनुहोस् चर्चा गरौँ कुन राशिलाई कस्तो रहेको छ। मेषदेखि लिएर मीन राशिसम्मका 12 राशि हुने जातक जातिकाको जीवनमा के कस्तो असर पर्दैछ त, जुन लगभग लगभग 28 दिन झन्डै झन्डै एक महिनाको पिरियड रहनेछ सज्जनवृन्द। यहाँनिर जेठ 17 गतेबाट असार 15 गतेसम्मको यो महादुर्लभ संयोगको पिरियड रहनेछ सज्जनवृन्द। त यस पिरियडमा कैयौँ राशिका जातक जातिकाका लागि अत्यन्त नवीनतम ऊर्जा साहस भरिपूर्ण रहनेछ। धनका क्षेत्रमा साक्षात् महालक्ष्मी भगवती दाहिनी हुँदैछन् सज्जनवृन्द। हजुरहरू केही राशि हुने जातक जातिकाका लागि अब त्यो त राशिफलमा मैले बताउने नै छु कुन राशिलाई कस्तो रहेको छ र जसलाई अरिष्टकारक रहेको छ, बाधाजनक रहेको छ, त ती राशि हुने जातक जातिकाले के गर्दाखेरि उचित रहला, त्यसको सोलुसनको उपाय के छ, त्यो पनि मैले हजुरहरूका लागि बताउने छु सज्जनवृन्द। त हजुरहरू देश विदेश कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। सज्जनवृन्द सुरुवात गरौँ। पहिलो राशि चक्रको पहिलो नम्बरको राशि रहेको छ मेष राशि। मेष राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि उसो त मेष राशिमा नै शुक्रको गोचर रहनेवाला छ सज्जनवृन्द। शुक्रले चाल चलेर तपाईँको चाहिँ परिवर्तनशील गतिशील अवस्थामा रहेर यहाँनिर मेष राशिमा प्रवेश गर्दैछन्। त यो एक महिनाको पिरियड सज्जनवृन्द। त विशेष गरिकन जेठ 17बाट असार 15 गतेसम्मको यो महासंयोग, यो दुर्लभ संयोगले मेष राशिका जातक जातिकाको जीवनमा एक ऊर्जा थप्दैछ सज्जनवृन्द। विशेषतः लभ लाइफ रिलेसनसिपमा अत्यन्त शुभकारक रहनेछ। जो सिङ्गल हुनुहुन्छ उहाँहरूको प्रेम अझै तपाईँको चाहिँ एकदमै गतिशील अवस्थामा रहनेवाला छ, ताकि दुई पक्ष बिचमा है, लेडिज र जेन्ट्स यानि लभ पार्टनर बिचमा तपाईँको चाहिँ एकदमै शुभकारक रहने देखिन्छ। यहाँनिर हजुरहरूको चाहिँ झगडा द्वन्द्वात्मक स्थितिहरू बनिराखेको थियो भनेपछि शुभकारक रहने, विवाहमा परिणत हुने अवस्थामा पनि रहन सक्छ सज्जनवृन्द। एकदमै हजुरहरूको चाहिँ मजबुत रहनेछ र साथसाथमा जो विवाह गरिसक्नु भएको छ, जो दाम्पत्य जीवनमा प्रवेश गरिसकेका व्यक्तित्वहरूको शुभकारक रहनेछ। जो फाइनेन्सियल सेक्टरमा अगाडि बढ्नुभएको छ उहाँहरूका लागि पनि धन लाभका स्थिति, महालक्ष्मीको कृपा रहनेछ सज्जनवृन्द, शुभकारक रहनेछ। हजुरहरूले विशेष गरिकन सबैले महालक्ष्मी भगवतीको चिन्तन, महालक्ष्मीको आराधना गर्दाखेरि अत्यन्त उत्तम हुने गर्दछ। यस पिरियडमा शुभकारक रहनेछ र साथसाथमा विशेष गरिकन महालक्ष्मीको मन्त्रको जप गर्नुहोला, शुभकारक रहनेछ। कला विविध प्रकारका सृजनात्मक रचनात्मक क्षेत्रहरूमा हजुरहरूका लागि शुभकारक रहने, आफूभित्र रहेको कलालाई बाहिर प्रदर्शन गर्ने सुअवसर प्राप्ति हुनेछ। चाहे हजुरको खुबी जुन रहेको छ भित्र अन्तस्करणमा रहेको त्यसलाई बाहिर निकाल्नको लागि यहाँनिर तपाईँको चाहिँ शुक्र ग्रहले मद्दतगार साबित गर्नेछन्। जो खेलकुदमा, जो म्युजिसियन क्षेत्रमा हुनुहुन्छ उहाँहरूका लागि त अझै खुसीको कुरा रहेको छ सज्जनवृन्द, शुभकारक रहेको छ। फाइनेन्सियल सेक्टरमा मजबुतता रहनेछ भनेपछि व्यापार व्यवसाय अन्य क्षेत्रमा पनि शुभकारक बेनिफिटजनक स्थिति रहनेछ। मेष राशि अत्यन्त शुभ छ सज्जनवृन्द, जय रहोस्, हजुरहरूको जीवनमा शुभकारक रहँदै जाओस् सज्जनवृन्द। अर्को राशि लिए मैले यहाँनिर वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि द्वादश घरमा तपाईँको चाहिँ यो स्थिति बन्नेवाला छ शुक्रको। त शुक्रको स्थिति भने अनुसारले केही तपाईँको चाहिँ यहाँनिर भौतिक संरचनासँग जोडिएका काम कारोबारहरू या तपाईँको चाहिँ विविध प्रकारले केही खर्चिलो स्थिति पनि बनाउन सक्छ। हजुरहरूले अत्यन्त सावधान रहनुहोला। खर्च गर्दाखेरि भोग विलास आनन्दता हजुरहरूका लागि प्राप्ति हुने देखिन्छ सज्जन। धेरै निकै वासना भोग विलासमा तपाईँ चाहिँ लिप्त चाहिँ नरहनुहोला, जसले हजुरका लागि हानिकारक स्थिति पनि निम्ताइदिन सक्छ या तपाईँको पेस्टिज खराब गरिदिन सक्छ। अत्यन्त सावधान रहनुहोला सज्जनवृन्द। यस पिरियडमा वृष राशिका हुने जातक जातिकाका लागि तपाईँको चाहिँ शत्रु रोगको स्थिति रहन सक्छ। गुप्त शत्रुहरू तपाईँको चाहिँ बाधक बनिदिन सक्छन्। कुनै पनि काम कारोबारमा हजुरले एकदमै सावधान रहनुहोला। तर धनका क्षेत्रमा चाहिँ अत्याधिक शुभकारक रहेको छ, आर्थिक उन्नतिकारक। हजुरले गरिएका कार्यहरूमा प्रशंसाका साथमा धन लाभका स्थितिहरू पनि बन्नेछन् सज्जनवृन्द। नवीनतम ऊर्जा साहस थपिने देखिन्छ यो समयमा, जुन शुक्रले तपाईँको चाहिँ एकदमै मालामालको स्थिति, लाभालाभ जया जयको स्थिति बनाइदिँदैछन् सज्जनवृन्द। जति पनि वृष राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू हाम्रो कार्यक्रमलाई यो आफ्नो अमूल्य समय दिएर हेर्दै सुन्दै हुनुहुन्छ सज्जनवृन्द, एक लाइक एक सेयर गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। वृष राशि अत्यन्त शुभकारक रहेको छ। धेरै भोग विलासमा लिप्त नरहनुहोला यस पिरियडमा सज्जनवृन्द। हजुरहरूका लागि भौतिक सुख सुविधामा वृद्धि हुने देखिन्छ। हजुरहरूका त्यस्ता पुराना कुनै तपाईँका रत्न या तपाईँको चाहिँ वर्ल्डसँग जोडिएका कुनै काम कारोबारहरू तपाईँको चाहिँ रोकिएका थिए या तपाईँको चाहिँ पुराना वस्तु त कुनै वस्तुसँग सम्बन्धित या कुनै पुराना पुरातात्विक चिजहरूबाट हजुरहरूका लागि एकदमै लाभ हुने देखिन्छ। यस समय यस पिरियडमा हजुरहरूका लागि धेरै क्षेत्रमा रियल इस्टेटका कुराहरूदेखि लिएर अन्य क्षेत्रहरू, फाइनेन्सियल क्षेत्रहरूदेखि लिएर हर क्षेत्रमा शुभकारक गतिशील अवस्थामा रहनेछ। धनका क्षेत्रमा पनि लाभकारक स्थिति बनाउन सकिन्छ वृष राशिका महानुभावहरूले। जय रहोस्, शुभ रहोस्। अर्को राशि लिए मैले यहाँनिर राशि चक्रको तेस्रो थर्ड नम्बरको राशि रहेको छ मिथुन राशि। यानि तपाईँको चाहिँ थर्ड हाउसमा तपाईँको चाहिँ विशेष गरिकन यहाँनिर मिथुन राशिका जातक जातिकाका लागि विशेष प्रभाव पार्नेछ शुक्रले सज्जनवृन्द। शुक्र ग्रहको गोचर रहे सँगसँगै विशेष गरिकन व्यापार व्यवसायमा उन्नतिकारक त यहाँनिर मिथुन राशिका जातक जातिकाका लागि बिजनेसमा ग्रोथ गर्ने देखाउँछ। हजुरले कुनै पनि बिजनेसका लागि अगाडि बढ्दै हुनुहुन्छ या मेन्टालिटी तयार गरेर अगाडि बढ्दै हुनुहुन्छ भनेपछि हजुरका लागि यहाँनिर एकदमै फलिफापजनक रहनेछ मिथुन राशिका व्यक्तित्वहरूका लागि। विशेष गरिकन व्यापार व्यवसाय पद प्रतिष्ठा सामाजिक कार्यहरूमा अत्यन्त शुभकारक। सन्तान क्षेत्रमा सन्तानका कार्यहरू बन्नाले मन आनन्दित रहनेछ। मिथुन राशिका व्यक्तित्वहरूको जीवनमा सन्तानले सुख दिनेछन् सज्जनवृन्द, नातिनुहोला, धैर्य गर्नुहोस्। हजुरहरूका लागि शुक्रले यहाँनिर सुखकारक स्थिति बनाइदिँदैछन्। भाग्यको उदय, हजुरहरूको जय जयकारको स्थिति रहनेवाला छ। जो अभिभावक जनहरू हुनुहुन्छ सन्तानको प्रतिष्ठा पनि वृद्धि, साथसाथमा जो अभिभावक हुनुहुन्छ आमा बुवा आदरणीय उहाँहरूको पनि शुभकारक रहने देखिन्छ सज्जनवृन्द। हजुरहरूको कुनै रोगद्वारा ग्रसित हुनुहुन्थ्यो या तपाईँ पीडित भइराख्नु भएको थियो, अनेकौँ प्रकारका बाधा चेष्टा कुचेष्टाहरू बनिराखेका थिए या तपाईँको चाहिँ मेन्टल्ली डिस्टर्ब या धनका क्षेत्रमा हानिकारक स्थिति, खर्चको स्थिति, ऋण रोग शत्रुको स्थिति बनेको थियो भनेपछि शुक्रले यहाँनिर शुभ सुखकारक फल दिँदैछन्। विशेष मिथुन राशिका व्यक्तित्वहरूका लागि यस पिरियडमा हजुरले ओम महालक्ष्मी नमस्तुभ्यम नमस्तुभ्यम सुरेश्वरी हरिप्रिय नमस्तुभ्यम नमस्तुभ्यम दयानिधे, यो भगवती माता लक्ष्मी पराम्बा भगवती जगदम्बिकाको मन्त्रको स्मरण गर्नुहोला। हजुरहरूको शुभकारक रहनेछ। मिथुन राशि हजुरहरूको जय जयकार रहनेछ। अर्को राशि लिए मैले कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि यानि 10th हाउसमा शुक्रको गोचर रहनेछ सज्जनवृन्द। हजुरहरूका लागि शुभदायक फल पनि मिल्नेछ र अशुभदायक फल पनि मिल्नेछ, यहाँनिर दुईटै रहनेछ। शुक्र यानि दैत्य गुरु हुन् सज्जनवृन्द, त सावधान रहनुहोला। यहाँनिर कर्कट राशि हुने महानुभावहरूका लागि मिश्रित फलदायक योग बनेको छ र साथसाथमा कर्कट राशिका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सज्जनवृन्द, कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र साथसाथमा हजुरहरूका लागि एकदमै प्रतिष्ठित रहनेछ, भाग्यको उदय रहनेछ सज्जनवृन्द। गरिएका कर्म शुभ बन्नेछन्। हजुरको कैयौँ वर्षदेखि रोकिएका कार्य अब शुक्रले तपाईँको चाहिँ शुभ कारक बनाउँदैछ। हजुरको यो शुक्रले एकदमै लाभकारक स्थिति बनाउनेछ, भाग्य उदयका स्थिति हजुरको जीवनमा बनाउँदैछ सज्जनवृन्द। एकदमै कर्कट राशि हुने महानुभावहरूले यहाँनिर भगवती माता लक्ष्मी र नारायणको आराधना गर्न नबिर्सिनुहोला। हजुरका लागि अत्यन्त फलिफापको स्थिति रहनेछ, जय जयकारको स्थिति रहनेछ सज्जनवृन्द। 13 मईबाट 29 जुनको जुन समय रहनेछ हजुरका लागि बेटर गोल्डेन समय साबित हुँदैछ। त अर्को राशि लिए मैले यहाँनिर सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि हजुरले गरिएका पुराना कार्यहरूबाट लाभ उठाउने बेला रहनेवाला छ। शत्रु विघ्न बाधा हटेर जानेछन् सज्जनवृन्द। सोचे अनुरूपको भाग्यले मोड लिनेछ। यहाँनिर तपाईँको चाहिँ गरिएका कर्ममा प्रशंसाको पात्र भइनेछ सज्जनवृन्द। चाहे सामाजिक क्षेत्रबाट होस्, चाहे राजनैतिक क्षेत्रबाट हो, चाहे कूटनैतिक क्षेत्रबाट होस्, हजुरको विजय निश्चित बनाएका छन् शुक्रले सज्जनवृन्द। अत्यन्त लाभकारक स्थिति बनाएका छन्। हजुरको लभ लाइफ रिलेसनसिप दाम्पत्यमा पनि सुख आनन्दताको वृद्धिको स्थिति बनाइदिएका छन्। यहाँनिर शुक्र ग्रहले आफ्नो प्लानेटलाई तपाईँको चाहिँ चेन्ज गरेर मेष राशिमा गए सँगसँगै सिंह राशिका जातक जातिकाका लागि खुसी आनन्दता धन वैभवको स्थिति बनाउनेछन् सज्जनवृन्द। अर्को राशि लिए मैले यहाँनिर कन्या राशि, जसलाई एट्थ हाउसमा तपाईँको चाहिँ गोचर गर्ने भएका कारणले गर्दाखेरि केही शुभदायक त अवश्य पनि रहनेवाला छ, किनकि शुक्रको गोचर हो।
कन्या राशि, राशिको स्वामी बुध ग्रह जो राजकुमार ग्रह रहेको छ, 88 दिनमा तपाईँको चाहिँ जसले नक्षत्र मण्डलमा तपाईँको चाहिँ आफ्नो टङ्कार उत्पन्न गर्न सक्छ, भ्रमण परिभ्रमणका स्थितिहरू सिर्जना गर्छ। कन्या राशि हुने जातक जातिकाका लागि पनि शुभ कारक रहनेछ। घर परिवार अन्य व्यक्तित्वहरूको साथ सहयोग भलै नभए पनि जय जयकारको स्थिति अवश्य रहनेछ। हजुरको प्रेस्टिज थर्ड पर्सन थर्ड व्यक्तित्वहरूबाट शुभदायक स्थिति, चाहे वर्किङ प्लेसमा होस् चाहे अन्य क्षेत्रहरूमा होस्, हजुरको नाम दाम हर चिज प्राप्ति हुनेवाला देखिन्छ। तर अष्टम हाउस यानि एट्थ हाउसमा गोचर गरेको शुक्रलाई शुभकारक पनि मानिन्छ, अशुभकारक पनि मानिन्छ। त दर्शकवृन्द, यहाँनिर हजुरहरूले भगवती माता लक्ष्मीको सहस्र नामको पाठ गरिदिनु होला, जय जयकार हुनेछ सज्जनवृन्द। कमलगट्टाको मालाले हजुरहरूले ओम महालक्ष्मी नमः, ओम महालक्ष्मी नमः, ओम महालक्ष्मी नमः, ओम श्रीं श्रीयै नमः यो महामन्त्रको जप गर्नुहोला, शुभकारक अवश्य पनि रहनेवाला छ। जति पनि देश दुनियाँबाट हेर्दै हुनुहुन्छ कन्या राशिका महानुभावहरू, जय रहोस्। हजुरहरूलाई पञ्चमुखी हनुमानजीको कृपा सदैव बनिरहोस्, भगवती लक्ष्मी दाहिनी सदैव भइरहन् सज्जनवृन्द। त अर्को राशि लिए मैले यहाँनिर तुला राशि। तुला राशि हुने महानुभावहरूको जीवनमा यो शुक्र ग्रहको प्लानेटले सज्जनवृन्द अत्यन्त शुभकारक बनाउँदैछ। लगभग लगभग महिना दिनको पिरियड रहनेछ। तुला राशिको जीवनमा नयाँ हुनेवाला छ सज्जनवृन्द, हर क्षेत्रमा सकारात्मक परिवर्तन रहनेवाला छ, अति नै शुभ रहनेवाला छ। म्यारिड लाइफ हजुरको विवाहका क्षेत्रमा विवाहका योग बन्न सक्छन्। यदि लभ गरिराख्नु भएको छ कुनै तपाईँको चाहिँ प्रसङ्गमा भनेपछि हजुरको शुभ कारक रहनेछ सज्जनवृन्द, जय जयकारको स्थिति रहने देखिन्छ। यहाँनिर माङ्गलिक कार्यको शुभ भिजन मेन्टालिटी हजुरहरूको रहन सक्छ यस समय यस पिरियडमा सज्जनवृन्द। जो सिङ्गल हुनुहुन्छ उहाँहरूका लागि विवाहका वैवाहिक योगले सुख आनन्दताको स्थिति दाम्पत्य जीवनदेखि लिएर हजुरका भौतिक कुराहरूदेखि लिएर अन्य क्षेत्रहरूमा हजुरको जब जागिरमादेखि लिएर अन्य कुराहरूमा शुभदायक स्थिति, मल्टी ट्यालेन्टेडको स्थिति रहन्छ। यस बेला हजुरहरूको शरीरमा ऊर्जा एकदमै रहनेछ, अनुहार तेजिलो रहनेछ सज्जन। स्किन सम्बन्धी कुनै प्रब्लम हजुरद्वारा ग्रसित हुनुहुन्थ्यो भनेपछि यस पिरियडमा हजुरको स्किन प्रब्लम पनि हटेर जानेछ, शुभकारक रहनेछ, चमक दमक बढ्नेछ सज्जनवृन्द। यहाँनिर तुला राशि हुने महानुभावहरूका लागि जय रहोस्। माता दक्षिणकाली भगवती र भगवती लक्ष्मीको कृपा सदैव बनोस् सज्जनवृन्द। शुभता कर्म गर्नुहोला, अवश्यमेव सफलता रहनेछ। अर्को राशि लिए मैले यहाँनिर वृश्चिक राशि। त वृश्चिक राशि हुने जातक जातिकाका लागि यहाँनिर यो शुक्रको गोचरले सज्जनवृन्द अत्यन्त हजुरको फ्रेन्डसिप, कुनै तपाईँको चाहिँ पुराना मित्रजनहरू थिए या कुनै साथी भाइ इष्ट मित्र कोही पनि व्यक्तिसँग वाद विवादको स्थिति बनिदिन सक्छ। चाहे वर्किङ प्लेसमा झै झगडाका स्थितिहरू किन नहुन्, हजुरको सेटिफाई पूर्ण रूपमा सेटिफाई जति हुनुपर्ने हो त्यो सेटिफाई हुन मुस्किल होला, चाहे धनका क्षेत्रमा होस् चाहे अन्य क्षेत्रमा। अत्यन्त सावधानी सजगता अपनाउनु होला। भगवती पराम्बा भगवती जगदम्बिका माता लक्ष्मीको आराधना गर्नुहोला। दिमागमा टेन्सन एकदम गरम हुनेवाला छ सज्जनवृन्द। यस पिरियडमा दिमाग तात्न सक्छ, अत्यन्त तपाईँको चाहिँ रिस इगोपना आउन सक्छ, कोही पनि व्यक्तिप्रति जलनताको स्थिति रहन सक्छ। अत्यन्त सजग रहनुहोला यस पिरियडमा। जुन एक महिनाको पिरियड रहेको छ हजुरले भगवती माता लक्ष्मीको मन्त्रको जप गर्नुहोला, हजुरहरूका लागि शुभ कारक रहनेछ सज्जनवृन्द। अर्को राशि लिए मैले यहाँनिर धनुराशि। धनुराशि हुने महानुभावहरूका लागि यानि फिफ्थ हाउसमा यानि तपाईँको चाहिँ पाँचौँ घरमा गोचर गर्ने शुक्रले सज्जनवृन्द हजुरहरूका लागि विवाहका योग धन यशस्वी बनाउनेछ, धनवान यशस्वी बनाउनेछ सज्जनवृन्द। अवश्य पनि लेखेर राख्नुहोस् एउटा डायरीमा सज्जनवृन्द। यो 28 दिनको पिरियडमा हजुरका कुनै पनि अधुरा काम रहेका थिए यदि बन्न सकेका थिएनन्, यस पिरियडमा हजुरको काममा बाधा व्यवधान अप्ठ्यारा स्थितिहरू, उसो त शनिको दशा चलिराखेको छ, तैपनि तपाईँको चाहिँ शुक्र ग्रह मजबुतताको स्थितिमा रहनेछ सज्जनवृन्द। यानि फिफ्थ हाउसमा गोचर गर्ने शुक्रले हजुरका लागि धनवानको स्थिति बनाउनेछ, धन लाभका स्थितिहरू बनाउनेछ सज्जनवृन्द। चाहे रोकिएको पैसा थियो, चाहे कसैलाई सरसापट दिनुभएको थियो भनेपछि त्यो धन उठ्ने सम्भावना अत्यन्त तीव्र शीघ्र हजुरलाई धनमा अत्यन्त मालामालको स्थिति रहनेछ। धनु राशि माता लक्ष्मी दाहिनी रहनेछ सज्जनवृन्द। विवाहका योगहरू जसको प्रेम क्षेत्रमा एकदमै शुभकारक रहनेवाला छ। दाम्पत्य जीवनमा मधुरतम मधुरतम रहने मधुरम मधुरम रहनेवाला छ सज्जन। एकदम शुभदायक स्थिति हजुरका व्यापार व्यवसायदेखि लिएर अन्य क्षेत्रमा पनि धनवान स्थिति। त यहाँनिर अर्को राशि लिए मैले मकर राशि। मकर राशिको फोर्थ हाउसमा तपाईँको चाहिँ गोचर गर्ने शुक्रको प्रभावले यहाँनिर हजुरहरूको जीवनमा रिल्याक्स फिल रहनेछ सज्जनबिन। यहाँनिर जति पनि मकर राशिका हुनुहुन्छ, कैयौँ वर्ष कैयौँ महिनादेखि तपाईँको चाहिँ लामो सास, तपाईँको चाहिँ आनन्दताको सासको सुस्केरा तपाईँको चाहिँ हाल्ने समय रहनेछ। आनन्दताको है, आनन्दताको, दुःखको होइन, अप्ठ्यारोको होइन, बाधाको होइन, सुख आनन्दता वैभव भगवती लक्ष्मीको कृपा हजुरलाई रहनेवाला छ। जब जागिरमा प्रशंसनीय योगदान हजुरको रहन सक्छ, हाकिम वर्गको प्रिय रहन सक्नुहुन्छ। यस पिरियड, यस अवधिमा हजुरहरूका लागि धन माल, यस कृति वैभव हजुरहरूका लागि चौतर्फी रूपमा शुभदायक बनेर जानेछन्। विशेष मकर राशि हुने जातक जातिकाका लागि आनन्दता रहनेछ। दाम्पत्य जीवनमा सुख आनन्दता, सुख शैल, हजुरका साधन भौतिक स्रोत साधनहरूको पनि सुख आनन्दता रहनेवाला देखाउँछ सज्जनबिन। जय रहोस्, शुभ रहोस्, माता लक्ष्मीको मन्त्र आराधना गर्नुहोला। अर्को राशि लिए मैले कुम्भ राशि सज्जनबिन। कुम्भ राशि हुने महानुभावहरूका लागि यहाँनिर हजुरका पुराना मित्रजनहरूसँग भेट हुने देखिन्छ। त्यस्तो प्रकारको संयोगले तपाईँको चाहिँ कुनै नयाँ काम कारोबारका लागि तपाईँको चाहिँ अगाडि बढ्ने सुअवसर या यात्राको अवसर, हजुरलाई मिष्टान्न भोजनको स्थिति रहनेछ। यस पिरियडमा हजुरहरूका लागि विशेष गरिकन भनेको अति राम्रो प्रशंसनीय हजुरको प्रशंसा रहनेछ सज्जनबिन। गरिएका कर्महरूमा शुभदायक स्थिति, घरको कुल दीपकको स्थिति रहनेछ। माता लक्ष्मी भगवती दाहिनी रहनेछन्। विशेष गरिकन कुम्भ राशि हुने महानुभावहरूका लागि भाग्यमा वृद्धि, सफलता, आनन्दता प्राप्ति हुने देखिन्छ सज्जनबिन। कुम्भ राशि हुने महानुभावहरूका लागि शुक्रले सुखकारक स्थिति बनाएसँगै हजुरका हर कार्यहरू जो पेन्डिङमा रहेका थिए, बन्न सकेका थिएनन्, जब जागिरका लागि अप्लाई गर्नुभएको थियो, वैदेशिक यात्राको लागि तपाईँको चाहिँ प्रब्लम खडा भइराखेका थिए भने हर क्षेत्रमा धनवान बन्ने तपाईँको चाहिँ लक्ष्य यहाँनिर तपाईँको चाहिँ परिपूर्ण स्थितिमा देखिएको छ। भाग्य शक्ति, भाग्य बल मजबुत देखिएको छ सज्जनबिन। जय जयकार रहनेछ। अर्को राशि लिए मैले यहाँनिर राशि चक्रको अन्तिम राशि रहेको छ मीन राशि सज्जनबिन। मीन राशि अति नै उत्तम बन्नेवाला छ। शुक्रको गोचर मेष राशिमा, मेष राशि हुने जातक जातिका, मीन राशि हुने जातक जातिकाका लागि हजुरको त धनकै भावमा तपाईँको चाहिँ यानि मनी है भावमा नै तपाईँको चाहिँ शुक्रको गोचर रहनेछ, जसले मालामाल त बनाउनेवाला नै छ सज्जनबिन। आकस्मिक रूपमा धनलाभ रहनेछ। हजुरका प्रतिष्ठित कार्यहरूबाट प्रेस्टिज पनि रहनेछ। गरिएका कर्म सिद्ध रहनेछन् मीन राशिका व्यक्तित्वहरूका लागि। यो शुक्रको गोचरले मालामाल बनाउँदैछ सज्जनबिन। हजुरको हेल्थमा इस्यु, हेल्थ स्वास्थ्यमा प्रब्लम या बाधक बनिराखेको थियो स्वास्थ्य कुनै पनि काम कारोबार गर्नका लागि भनेपछि यहाँनिर शुक्रको कृपा आशीर्वादले मङ्गलै मङ्गलको स्थिति रहनेछ सज्जनबिन। हजुरको नाम दाम प्रतिष्ठा इज्जतमा बढोत्तरी देखिएको छ। हजुरको आयुमा वृद्धि रहनेछ। साक्षात् शुक्रको कृपा भगवती माता लक्ष्मी दाहिनी हुनाले अत्यन्त शुभकारक रहेको छ। कुनै पनि जीवनमा नेगेटिभ भाइब बनिराखेको थियो, कुनै पनि नेगेटिभ इस्यु, नेगेटिभ प्रब्लम, हजुरको नेगेटिभ प्रेस्टिजमा खराबको स्थिति बनिराखेको थियो, शत्रु बाधा भएले भनेपछि अब यहाँनिर शुभ कारक सुख कारक बनाएको छ सज्जनबिन। जय जयकारको स्थिति रहेको छ, शुभ कारक मङ्गल कारक रहेको छ। यात्राका प्रबल सम्भावनाहरू पनि हजुरलाई देखिएका छन् सज्जनबिन। शुभ कारक रहेको छ एकदमै। सन्तान क्षेत्रबाटदेखि लिएर हजुरको दाम्पत्य जीवनदेखि लिएर प्रेम, नवीनतम ऊर्जा, साहस, हर चिजमा बढोत्तरी देखिएको छ सज्जनबिन। सकारात्मक भाव, सकारात्मक परिवर्तन हर क्षेत्र, चाहे एजुकेसन होस्, चाहे फाइनेन्सियल सेक्टर होस्, चाहे कुनै पनि दाम्पत्य जीवन, म्यारिड लाइफ होस् सज्जनबिन, हर क्षेत्रमा शुभता देखिएको छ। भगवती माता लक्ष्मीको कृपा रहनेवाला छ यी राशि हुने जातक जातिकाका लागि सज्जनबिन। जय रहोस्, शुभ रहोस्, मङ्गलमय रहोस्, भगवानको आशीर्वाद सदैव मिलिरहोस्। भगवती पराम्बा भगवती माता लक्ष्मीको कृपा हजुरहरूको जीवनमा शुभदायक बनोस्। ओम नमः शिवाय।